आदरणीय दर्शकवृन्द, आज मीतेरी पुलको लागि यहाँ ओपिसी सिमेन्ट लिन आएको छु। हिजो पनि एक बोरा लगेको थिएँ, त्यसले नपुग्ने भएर यहाँ म चाहिँ यहाँ सक्दिनँ बनाउँदैछ। मैले यहाँ ढाड प्रब्लम भएर यसरी एक बोराको लागि अब गाडी लाने कुरो आएन, त्यही भएर यहाँ स्कुटीमा यसरी आफ्नै स्कुटीमा लाँदैछु मैले। यो स्कुटी चाहिँ लगभग लगभग हर्कसम्म अभियानमै ढुट्टो भयो भन्दा नि हुन्छ। गिटी बालुवा सम्म बोक्यो, सिमेन्ट रड काठ होइन, सेटिङको काठहरू कति बोक्यो बोक्यो। यहाँ स्कुटी चाहिँ एकदम सहज छ, काम गरिरहेको छ यसले। र आज अघि पुगेन रहेछ सिमेन्टलाई, अनि हिजो एक बोरा लगेकोले त्यही भएर फेरि एक बोरा लगेर यो फेरि काम गर्दैछु। अहिले म चाहिँ लक्ष्मी सडकमा छु। अहिले लक्ष्मी सडकबाट मीतेरी पुलको लागि ओपिसी सिमेन्ट त्रिशक्ति सिमेन्ट लाँदैछु। ल, अहिले म श्रम संस्कृति पातचित्राको यसरी नै चौतारामा आइपुगेको छु। सिमेन्ट लिएर है, तलबाट अघि भर्खर लोड गरेको सिमेन्ट यसरी पारी देख्नुहुन्छ, त्यहाँनिर पिल्लरको लागि सेटिङ गरिरहेको छ। यहाँनिर यो त्यो चाहिँ पिल्लर हुँदैछ, त्यहाँ पिल्लर काम, त्यसको लागि सिमेन्ट अलिक पुगेन। हिजो पनि मैले एक बोरा लिएर आएको थिएँ, ओपिसी चाहिने भएको हुनाले यो एक दुई बोरा यहाँ ल्याउनलाई गाडीले मान्दैन, त्यो भएर मैले यसरी गर्दैछु। र यो अहिले बिहान ढलाईको काम भइरहेछ, अलिकति पुगेन र फेरि मैले अहिले स्कुटीमा आफैले लोड गरेर ल्याएको छु। अब केही समयपछि फेरि यो माथिको बिपी पार्कको त्यो भित्तालाई पनि सरसफाइ गर्नेको लागि फेरि म अर्को लटको लागि त्यहाँको लागि चाहिने आवश्यक सामानहरू लिन जानेछु। र अहिले चाहिँ म यो सिमेन्टलाई अनलोड गर्छु। छैन, यहीँ हुने भयो। ल, अब फेरि अर्को लटको लागि सिमेन्ट जाँदैछु। यो पिल्लरको लागि अहिले काम धमाधम भइरहेछ। अहिले बिहानको काम सकेर अहिले मिस्त्रीहरू चाहिँ खाना खानको लागि अलिक ब्रेक भइरहेछ। म चाहिँ सिमेन्ट सकेर लिन गएको थिएँ, झन्डै लड्यो है। लड्यो, अप्ठ्यारो ठाउँ छ यहीँ। यसरी यहाँ ढलाइ भइरहेको छ। यसरी यो यता लगभग यति यसको यति यहाँसम्म आउँछ। यो सेक्सनमा यहाँबाट चाहिँ टी बस्छ। फेरि यो चाहिँ टप हो, परको लेभलमा आउने हुनाले यसरी गरिएको छ। यसलाई फेरि अर्को सेटिङ गरेर ठ्याक्क उठाइनेछ यसबाट। अहिलेलाई चाहिँ यो तल्लो चाहिँ यहाँनिर अलिकति।
यहाँबाट सिधा पर जाने हुन्छ यसरी लगभग। यो ढलाइ गरेपछि यति गरेपछि अब यसलाई फेरि हामी माथि टी बनाएर टीमाथि चाहिँ हामी यसको फ्रेम बनाउँछौँ। फ्रेमको लागि पनि काम भइरहेको छ, चाँडै नै यसलाई हामी फ्रेम राख्नेछौँ। र केही समय पछाडि यो माथिल्लो भित्तालाई पनि आज सफा गर्ने योजना छ। आजको काम निकै व्यस्त नै भइन्छ होला। अब फेरि अर्को कामको लागि फेरि म घर गएर सामानहरू इक्विपमेन्टहरू लिन जाँदैछु। र खाना पनि खाएको छैन, खाना खाँदै एकैचोटि म आज बेलुका मात्रै घर फर्काइ हुने छ मेरो पनि, अझ निकै काम छ यहाँ।
देशमाया राई।
हजुर।
5000। मेरो माइती चाहिँ भोजपुर केराबारी, घर चाहिँ रतन ससोलमा, खिदिमा।
ए हजुर, खिदिमा गाविस साकेला गाउँ, साकेला गाउँ।
खिदिमा सोलमा साकेला गाउँपालिका, साकेला गाउँपालिका खिदिमा 3 सोलमा पाटघर यहाँ मोरङ के भन्नु लक्ष्मी मार्ग 11
हजुर, लक्ष्मी मार्ग।
बेलबारी।
बेलबारी 11।
1000 2-3 हजार त उहाँ सानो ब्यागमा छोडिन्छ।
कति?
5000 भाइ। अब के गर्नु, हामी श्रमदान आउनु सकिएन। दिदीबहिनीहरूले यति भए पनि चिसो पानी खाने, अरू त के दिनु सकिन्छ र?
हजुर, होइन त, तपाईँ यहाँ आइदिनु नै होइन ठुलो हामीलाई सहयोग हो।
अघि
भिडियो बना, भिडियो भयो।
ए भिडियो पो गर्नुहुँदैछ, बोक्रो त हेरेको पनि छैन।
हजुर, ल ल ल, ए यो
हवस्।
उहाँले राख्नुहुन्छ,
चाहिँ यहीँ राख्ने, यो तपाईँको उसको
ए
उहाँले राख्नुहुन्छ
लागि
ए
त्यो आमा
1 2 3 4 5 हजार। ल, यो चाहिँ यहाँ हामी तपाईँको त्यहाँ शिलालेखमा नि नाम चढाउँछौँ है। यो पछि तपाईँले भिडियो पनि हेर्न सक्नुहुनेछ।
यो चाहिँ राख्नु।
यहाँ दर्शकवृन्द अहिले हामीसँग हुनुहुन्छ मोरङबाट, हाल युकेमा बस्नुहुन्छ उहाँ देशमाया राई र उहाँको सपरिवार यहाँनिर अहिले श्रम संस्कृति पार्कको एसएनएस चौतारामा हामीसँग हुनुहुन्छ र श्रम संस्कृति पार्क हेर्नलाई उहाँहरू मोरङको बेलबारीबाट, बेलबारी भने लक्ष्मी मार्ग, लक्ष्मी मार्ग 11बाट उहाँहरू अहिले आउनुभएको छ। अनि हजुरको शुभ नाम चाहिँ? ए बलबहादुर राई र देशमाया राई।
काका उहाँ हुनुहुन्छ, उहाँ काकी मेरो।
ए तपाईँको काकी, ल ल ल ल ल, तपाईँहरूलाई यहाँ हाम्रो श्रम संस्कृति पार्कमा हार्दिक स्वागत छ। र उहाँले चाहिँ अहिले भर्खर दिदीबहिनीहरूको लागि भनेर माथि मौनता क्षेत्रको लागि रु 5000 पनि खाजा खर्चको लागि भन्ने दिदीबहिनीहरूलाई दिनुभएको छ। यसरी आन्तरिक पर्यटक हुँदाहुँदै पनि यहाँ आएर आर्थिक सहयोग गरिदिनु भएको छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो श्रम संस्कृति पार्क क्षेत्रमा आउनुभएकोमा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर
गर्न आउनु सकिएन र पनि अब धेरै त केही हाम्रो सहयोग पुगेन, अलिअलि दिदीबहिनीहरूलाई चिया पानीको लागि 5000 रुपियाँ मैले सहयोग गर्दैछु।
हजुर
दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
हजुर,
नमस्कार।
धन्यवाद छ। र यहाँ चाहिँ कस्तो छ भने तपाईँको अब त्यति टाढोबाट युकेमा बस्नुहुने, फेरि होइन लक्ष्मी मार्गबाट आउनुभयो, यो यहाँ आइदिनु नै ठुलो दिदीबहिनीहरूलाई चाहिँ हौसला हो। हुनु चाहिँ अब के छ भने मान्छेलाई आर्थिक सहयोग दिनु पाइएन भन्ने कतिलाई हुन्छ, अथवा थोरै रकम भयो भने आर्थिक सहयोग भनेको चाहिँ तपाईँको जति भए पनि त्यो चाहिँ सहयोग हो। तपाईँको यहाँ आएर दिदीबहिनीहरूलाई चाहिँ धन्यवाद भनिदिनु भयो भने नि ठुलो सहयोग हुन्छ क्या, त्यो काम गर्ने ऊर्जा मिल्छ नि त। अब त्यो भएको कारणले गर्दाखेरि हजुर तपाईँले त 5000 दिदीबहिनीहरूलाई होइन खाजा खर्च भनेर दिनुभएको छ, त्यसको लागि धन्यवाद छ।
फेरि फेरि पनि यहाँ मौका मिल्दा आउँदै गर्नुहोला भन्न चाहन्छौँ। र यति भन्दै अहिले चाहिँ उहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, अहिले हामीले चाहिँ यहाँ यो ठाउँमा यो झारहरू निकाल्न खोजिरहेछौँ। यो साह्रो फोहोर भयो, धेरैजनाले कम्प्लेन गर्नुभयो यहाँ एकदम फोहोर भनेर। त्यसलाई यसलाई सफा गर्नको लागि अहिले हामीले रोपहरू फिक्स गर्दैछौँ। माथि हाम्रो सेतु भाइले माथि रोपहरू फिक्स गरिरहेछ। अब म माथि लाग्दैछु। हाम्रो अहिले झाडी फाँड्ने हतियार चाहिँ यही हो है। यो यस्तै बनाएको मैले अलिक इम्प्रोभाइज गरेर र यसरी हामीले रोपहरू अहिले फिक्स गर्दैछौँ यहाँ। त्यसलाई ऊ प्रोसेकमा ल्याएको छौँ नि होइन?
यसलाई लोनी त्यो ऊ रिङ चाहिँ हाल्नु पर्थ्यो कि,
हो,
रिङ हालेर डोरीले के लाम पारेर अनि त्यहाँ छोडिदिँदा नि हुन्थ्यो कि।
अँ ओहो, अँ प्रोसेकमा बाँधौँला नि त अहिले। सेतो भाइले फिक्स गर्छ। दुई साइडमा हामीले गर्दैछौँ यहाँनिर। यहाँ यसरी यो सरसफाइको लागि तयारी भइरहेको छ। यो यस्तो छ ठाउँ, यहाँ पुरै फोहोर छ। तल्लो सेक्सन अहिले एसडिबी रोज गार्डनमा आजको व्यापक भिड। सोमबारको दिन गर्मी छ, त्यो भएको कारणले धेरैजनाले एसडिबी रोज गार्डनभित्र पुरा टिकटक बनाउने, फोटो खिच्नेको भिड छ। यो भिड बेलुकैसम्म रहनेछ। यसरी श्रम संस्कृति पार्कभित्रको यो पहाडी एसडिएस रक गार्डनको धरान ब्लक छ। यसरी एसडिएस रक गार्डन पनि असार 4 गते जस असारमा हस्तान्तरण गर्ने घोषणा भइसकेको छ। यसरी अहिले यो ठाउँमा चाहिँ हामीले यसरी काम गरिरहेको छौँ। ल, आज बिपी पार्कलाई साह्रै धेरैजनाले
दाइको पनि आफ्नै च्यानल छ, दाइले आफ्नो च्यानलको लागि पनि भिडियो खिच्नुभयो। अहिले हामीलाई पनि कपिसम्म दाइको च्यानलले
चाहिँ यहाँ यो भित्तामा भएन भएन भनेर गाली पनि निकै गर्नुभयो। अनि धेरैजनाको एउटा सुझावलाई हामीले चाहिँ मध्यनजर गरेर होइन यो गर्नु त गर्ने नै भन्ने थियो, तर अब अलिक भ्याउने व्यस्तताको कारणले गर्दा टिम अर्कै हो फेरि।
सुझाव पनि हो होइन। हजुर, फेरि टिम पनि अर्कै थियो नि त यो हेर्ने।
अनि त्यो भएर अब सेतु पनि अब लगभग लगभग लद्दाख जाँदैछ मनालीतिर, त्यो भएर अब चाँडै गरिदिउँ भनेर अझ यसलाई सदुपयोग गर्दैछ हामीले।
ए हजुर,
ल, अब हामी तलतिर यहाँबाट लाग्दैछ यही सेक्सनबाट
दाइ हामी तल हुन्छ ल।
यसरी तयारी गर्दै हामी ट्राई गर्दैछौँ। ल, धन्यवाद।
ओहो, ए काटकुट
यसै लागि? यसैको लागि।
के
गर्न दाइ यो?
यसले अब यो हुँदैन नि त।
रामदाले सफा गर्नु थाल्यो यो भित्तालाई, निकै मैला देखिएको भित्ता अनुमति लिएर बिपी पार्क सफा हुने काम चाहिँ यो सबै यस्तो भित्ताहरूको मैला भएकोमा यस्तो सफा अभियान सुरु भएको छ आज।
ए जरै काटिदिने होइन दाइ? ओहो, ल बिपी पार्कलाई खरबली हटाइने, सफा सुन्दर बनाउन, सफा बनाउनको लागि काम सुरु गरिएको छ। यो बिपी पार्कको नक्सा जुन छ यो तल टिम रहेछ है त्यहाँ तल।
तँलाई के कराउँछु?
ल यसरी यो क्यानोनिङ भन्दा नि है, रक क्लाइम्बिङ गरेको भन्दा पनि भयो होइन। केही प्रविधिहरू सामग्री प्रयोग गरेर एउटा राम्रो यो सुरुवात गरेको छ। धेरैले कमेन्ट गर्नुहुन्थ्यो यो सफाइ भएन, एकदमै फोहोर भयो, फोहोर देखियो, त्यसलाई पनि सफा गर्नु पर्यो, रङरोगन गर्नु पर्यो भनेर भन्नुहुन्थ्यो।
यसरी फोहोरलाई एकदम कम्प्लेन आएर चाहिँ फोहोर
तर यो चाहिँ अब बिपी पार्क निर्माण समितिको समितिको
दाइ कति दिनमा सक्छ यो प्रोजेक्ट गऱ्यो भने अन्दाजी?
यो आजै सक्ने हो, आजै सक्ने
सँग
सबै आजै?
हो।
ए खालि
बेलुकासम्ममा सक्ने हो।
आजै सकिदिने दाइ।
अँ।
ओहो,
तान तान केटाकेटी हो तान।
भन्छ यो गर्न रुचाउने व्यक्ति अब दाइलाई अब लागि पनि हुनुहुन्छ उहाँ, कृषक पनि।
सरसफाइ।
यो भित्ता जो कोहीले सामान्य व्यक्ति तपाईँहरूले गर्न सक्दैनौँ, त्यसको लागि स्पेसल यो खालको चाहिँ अब प्रविधि सामग्री चाहिन्छ र रामदाईले यसरी गर्दै हुनुहुन्छ।
यो त्यो भित्तामा फोहोरहरूलाई
अब रक क्लाइम्बिङ पनि भनिन्छ होइन, एकदम एडभेन्चर।
ए खुट्टा राख्नु त रहेछ हौ त्यहाँ पनि है।
अब सबै रहेछ नि यहाँनिर हेर्नु त।
त्यो त हातले पनि चढ्दा पनि हुने रहेछ क्या है, बोक्ले नै भएन। के भन्छ जान्छ सक्ने।
एकछिन न, यो सबै गरिसकेर पो जम्प हान्नु।
यसो अलिक झुन्डाउने बनाउनु पर्ने छ है।
हमरलाई चाहिँ यस्तोमा छिराउनु नि, ठ्याक्क अड्किने ठाउँ छ त। हेर्नु त, ऊ त्यो यस्तो क्यारमिना लक गर्ने ठाउँ छ नि, हमरलाई त्यहाँ छिराउनु न।
कहाँ? यहाँ?
होइन तल तल त्यो क्यारमिना लक गर्ने ठाउँमा
ए यहाँ भनेको?
होइन, ऊ त्यो सेतो छ नि सेतो, अर्को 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 तल तल तल।
यहाँ
तर क्यारमिनामा लक गरेर छिराउँदा नि हुन्छ त, हो त्यहाँ त्यसमा छिराउँदा नि हुन्छ, क्यारमिना छिराउँदा नि झर्दैन।
हुन्छ, म बोकिहाल्छु त्यसलाई।
एकचोटि यता हेर्नु। ओहो
त्यो हमर चाहिँ हाल्नु नि त्यहाँ। ए सफा गर्दैछ है हाम्रो रामदाइले। यस ल यता ल ल वान दाइ त खतरा
जानुभयो।
हुम्बो। अब के हुन्छ होला है, अब के हुन्छ होला है। जय श्री राम प्रसाद,
हमर त्यहीँ हाल्नु त मैले भनेको ठाउँमा।
जय श्री राम प्रसाद राई।
हो त्यहाँ हाल्यो नि, जहाँ सहिलो छ त्यहीँ।
र यसरी अब रामदाईले एकदमै आफूलाई जोखिमपूर्ण एउटा साहसी।
यो सबै त।
ल यो माथिल्लो सेक्सन चाहिँ सक्यो है। अब यो माथिल्लो सेक्सन सकेर अब माथिल्लो बिच सेक्सन सक्यो, माथिल्लो टप अलिकति बाँकी छ, त्यो माथिबाट गर्ने भनेर। अब यो तल हामी लास्ट ग्राउन्ड जिरोमा हामी जाँदैछौँ। र यसरी सेतुले परबाट सक्दै आउँदैछ, म तल झर्दैछु। अब हामी तल्लो सेक्सनमा जाँदैछौँ। र आजको यो डिपीको भित्ता चाहिँ सरसफाइ गर्नको लागि यसरी हामीले काम गरिरहेछौँ। यो पछाडि चिने डाँडा जाने बाटो सेतो पल्लो छेउमा गरिरहेछ, म यताबाट गरिरहेको छु। यो धेरैजनाको एउटा सल्लाह सुझाव, सकारात्मक एउटा सुझावहरूलाई हामीले मध्यनजर गरेर यो सरसफाइ गर्दैछौँ। यो हुन त सीमित एउटा पर्टिकुलर संस्थाकै हो यो, होइन, यो धरान उपमहानगरपालिकाको होइन। जसरी हामीले rose garden, SNS Chautara, SDS rock garden गरेर हाल्यौँ। यहाँ अलिकति हाल्दौ त यहाँ मलाई रेड बल। त्यसरी नै यो चाहिँ होइन, यो अझै पनि एउटा पार्टीकै अन्डरमा छ। र पनि हामीले यसलाई चाहिँ हाम्रो दायित्व हो ल बाबा भनेर रेड बल खाँदैछ। देखि थाक्यो, गर्मी छ, गर्मीको कारणले गर्दाखेरि के हुन्छ तल रोज गार्डनमा एकदम व्यापक भिड छ। बेलुकाको समय धेरै टाढा टाढाबाट आउनुभएको छ। त्यसैले गर्दा पनि यो यति फोहोर देखिँदाखेरि हामीलाई निकै सकस भइरहेको थियो। झारहरू पलाएर आउँदाखेरि यस्तो राम्रो ठाउँमा why not भनेर हामीले चाहिँ यो गरेका छौँ। र यो हामीले जानकारी गराइसकेका छौँ सम्बन्धित निकाय भनौँ न संस्थालाई, बिपी पार्क समितिका सदस्यलाई हामीले लिखित त होइन मौखिक रूपमा हामीले त्यहाँ सफा गर्छौँ है भनेर जानकारी गराएर नै यो गर्दैछौँ। भोलि पर्सि अन्यथा त्यो म्यासेज नजाओस्, यो समितिले गरेन भनेर हामीले त्यो कुनै दुःख मन छैन। यो सार्वजनिक सम्पत्ति नै हो एक हिसाबले, एउटा संस्थाको नाममा, बिपिको नाममा एउटा भए पनि, तर हामीले यो हाम्रो पनि दायित्व हो, हाम्रो ठाउँ हो भनेर अब टाढा टाढा आउने पर्यटकहरूलाई यहाँको यो कथाको बारेमा त्यति थाहा हुँदैन। त्यो भएर त्यहाँ तल चाहिँ त्यति राम्रो बनाएको छ, त्यो चाहिँ किन नबनाएको भनेर धेरैजनाले म्यासेजमा हुनु पनि तल फोटो खिच्दा यो ठ्याक्कै यो आउने हुनाले त्यो कमेन्टहरू गर्नुभएको थियो। उहाँहरूलाई यहाँको वस्तुस्थितिको बारे जानकारी थाहा नभएर हो हुन चाहिँ, त्यो भएर हामीले यसलाई चाहिँ यसरी सरसफाइ गर्दैछौँ। र सबैजनाले जो कोही पनि आएर हामीसँग जोइन हुन चाहनुहुन्छ भने जोइन हुन सक्नुहुनेछ। र अहिले मैले धेरैजना भयो, अहिले म संसराको अहिले मैले टी-सर्ट लगाइरहेको छु। यो फिल्म अहिले नेपालको देशव्यापी हरेक हलमा यो लागिरहेछ। उत्कृष्ट कथावस्तु, छायाङ्कन, सबै कुरो कलाकारहरूको त्यत्तिकै दमदार प्रस्तुति, सबैको हरेक कलाकारको है फेरि भएको कारणले गर्दा यो पनि हेरिदिन आग्रह गर्दछु। र अब अलिकति रेड बुल खाएर फेरि अर्को ग्राउन्ड जिरोमा हामी म जाँदैछु। सेतु भाइ चाहिँ माथि बसिरहेको छ। सेतु भाइ चाहिँ माथि छ, ऊ चाहिँ माथिल्लो सेक्सन सकेर फेरि आउँदैछ। म चाहिँ ग्राउन्ड जिरोमा जाँदैछु। र यस्तो नेपालको हरेक पर्यटकीय क्षेत्रमा सबैको एउटा दायित्व हुनुपर्दछ। सबैको दायित्व सम्झेर काम गरौँ, सफा गरौँ। अहिले यो माथिको क्षेत्रमा यति व्यापक फोहोर छ होइन, अब हामीले कति ठाउँ भ्याउने हो हुनु चाहिँ। अब यहाँ तल पनि सरसफाइ गरिरहेको छौँ, पानी लगाइरहेको छौँ। यो माथि आएर खाएर फोहोर नगरिदिनु भने सम्पूर्ण यहाँ आउनुहुने पर्यटकहरूलाई हार्दिक अनुरोध छ। सफा ठाउँ छ, यस्तो राम्रो छ, सफा गरौँ। जहाँ गए पनि आफूले गरेको फोहोरहरू आफैले सफा गरौँ भन्न चाहन्छु। राम्रा ठाउँहरू चाहिँ हामीले अगाडि जानेहरूले फोहोर गरिदियौँ भने पछाडि जानेहरूलाई त दुर्गन्धित हुन्छ। त्यसैले तपाईँको डिलमुनि घर छ, डिलमाथि हुनेहरूले तपाईँको आँगनमा हगिदियो भने कस्तो हुन्छ होइन, त्यही त हो। त्यो भएको कारणले गर्दाखेरि यस्तो कुरालाई मनन गरौँ। हरेक ठाउँमा जाँदाखेरि मनोरञ्जन गरौँ, बसौँ, खाउँ, तर एटलिस्ट हिँड्ने बेलामा सरसफाइ गरौँ भन्न चाहन्छु। अब यो बोतललाई म मजाले म फाल्दिनँ, यसलाई म स्क्विज गरेर म यसलाई यस्तो बोतलहरू प्रायः टाढो ठाउँमा जाँदाखेरि चाहिँ के गर्नु भने ठुलो हुन्छ, ब्याग ठुलो लाग्छ कि, त्यो भएको कारणले गर्दाखेरि यो अट्दैन धेरै होइन, थोरैमै भरिहाल्छ। सो यसलाई चाहिँ स्क्विज गर्नुहोस् यसरी होइन, यसलाई यसरी कम्प्याक्ट बनाउनुहोस्। मैले धेरै पनि पहिला यो गरेको थिएँ, धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो। यसलाई अब यो लिड चाहिँ चाहिन्छ, फेरि लिड लगाएर टाइट गरे पछाडि यो अब एउटा सानो पोका भयो क्या, यो सानो यो। अब यो चाहिँ म यहाँनिर मेरो यो पकेट छ, म तपाईँलाई देखाउँछु। यो सानो पकेटमा यहाँ लाउन सकिन्छ क्या यी होइन, यसरी आफूले खाएको चाहिँ यी अघि मैले रेड बुल खाएको थिएँ, अघि खाएको रेड बुलको यी होइन, रेड बुल यहाँ हालेको छु मैले। यो म भरे डस्टबिनमा लगेर यसलाई राख्नेछु। यो मैले खाएको हो, मैले खाएको हुनाले मैले खाएको, मैले गरेको फोहोरहरू अरूलाई डिस्टर्ब हुनु भएन। यी यहाँ लगाउने, यो कहीँ पनि बोक्नु सकिन्छ, सानो गोजी पनि सक्छ झोलामा होइन। यसो गऱ्यो भने अरूलाई फोहोर भएन, अरूलाई फोहोर नहुनु बित्तिकै त्यो ठाउँमा सबै आएर बस्ने वातावरण बन्छ। सधैँ यसो गरौँ। यसो गरेको खण्डमा पक्कै पनि देश सफा हुनेछ। आफ्नो पहिला त आफ्नो ठाउँ सफा हुन्छ, आफ्नो ठाउँ सफा हुनु भनेको देश सफा गर्नु हो। देशैभरि यो अभियान चलाउन म हार्दिक अनुरोध गर्दछु। र अहिले ठ्याक्कै म बिपीकै मूर्तिको पछाडिपट्टि अब जाँदैछु। यसरी यो ठाउँमा अब यहाँ मुनि भएको फोहोरहरूलाई यसरी फोहोरहरू छ यहाँ, फोहोरलाई छ, यसलाई म सफा गर्दैछु।
रामदाई चाहिँ अब पानी पिउनुहुँदैछ उरी उरी। ओहो हो, चिसो पानी होइन, मान्छेले त उडेर पनि पानी खानु सक्दो रहेछ हौ।
धन्यवाद छ
आहा
उमा अनलाइन च्यानललाई, यसरी यस्तो प्याक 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 भएको बेलामा चिसो एक्सट्रिम ल्याइदिएकोमा।
आहा आहा, एक्सट्रिम।
अनि कि सबैले उमा अनलाइन च्यानल सब्सक्राइब गरिदिनु होला अनि हेरि पनि दिनु होला।
हजुर। आहा आहा
साथै रामप्रसाद राई च्यानललाई पनि माया गरिदिनु होला, किनकि उमा अनलाइनले यो स्पोन्सर गर्नुभएको आज, त्यो भएर उहाँले एउटा एक्सट्रिम ल्याइदिनु भएको छ।
आहा, ओहो हो हो,
100वटा एक्सट्रिम आउने चाहिँ हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
आहा, पक्कै पनि पक्कै पनि एकदम। ओहो आहा, सो एकदमै मलाई चाहिँ बढी हाँस उठ्छ कि। ओ my God,
मैला डर लाग्यो,
ओहो राम दाई, तपाईँलाई डर लागेको छैन?
डर लाग्यो भने त कामै हुँदैन।
हो, भनेपछि तपाईँ त अब यसरी उरी उरी पानी पनि अघि पिउनु भयो, अहिले स्टिम पनि पिउनु हुँदैछ होइन, कस्तो लागिरहेछ एकदमै भनिदिनुहोस् न।
हजुर, यी यस्तो लागिरहेछ, सबै यस्तो लागिरहेछ।
होइन, यो जस्तै अब यसरी होइन पुरा त्यो हुन्छ नि बिच बाटोमा क्या, यो चाहिँ आकाशबाट झर्दै गरेको, धरतीमा होइन माथि आकाशमा होइन बिचमा तपाईँ हुनुहुन्छ अहिले।
अहिले हामी बिचमा छौँ, अब आकाशबाट धरतीमा झर्ने क्रममा छौँ।
अह, क्रममा हुनुहुन्छ है। झर्ने क्रममा कस्तो लागिरहेको छ त तपाईँलाई भनिदिनुहोस्।
रमाइलो लागिरहेछ। यस्तो फोहोर थियो, सफा भयो।
पक्कै पनि।
अब पक्कै पनि दर्शकहरूले त्यो कालो भित्तामा फोहोर भयो भन्नुहुन्न होला। फोहोर त अझै छ, लेउ हाल्नु, लेउ घोट्नुपर्छ, त्यो धेरै समय लाग्छ।
र त्यसै गरी यो सरसफाइ चाहिँ तपाईँहरूले कहिलेबाट सुरु गर्नुभएको?
यो चाहिँ अघि लगभग 3 बजीदेखि आजै हो।
हजुर, ए आजैबाट हो? भनेपछि माथि माथि चाहिँ सक्नुभएको छैन, तल तल बाँकी?
यो अप्ठ्यारोहरू सेक्सन चाहिँ हामीले रोपटोक गरेर गर्दैछौँ।
हजुर,
र माथि छेउछाउको त हातैले गर्न सकिहालिन्छ।
ए हातैले है।
मेन भने चाहिँ यो छ नि, यो पल्लो चाहिँ अब यहाँको यो यति अलिकति, अनि यो गर्नु बित्तिकै धेरै सफा हुन्छ।
हो पक्कै यस्तो हो। र त्यसै गरी अब सरसफाइ त तपाईँहरूले गर्नुहुँदैछ, अब फेरि त्यस्तै होला बर्खामा। यसमा चाहिँ के छ, धेरैको जिज्ञासा थियो कि अब यति राम्रो अगाडि पछाडि यति राम्रो होइन नराम्रो भन्ने कुरा आइरहेको छ, यसमा के छ तपाईँहरूको चाहिँ? अब यो सफा त आजबाट सुरु गर्नुभयो होइन, अब यसलाई रङरोगन पनि गर्ने छ विचार कि के छ तपाईँहरूको प्लानिङ, आउने योजना?
यस्तो छ, यो चाहिँ बिपी पार्क समितिको हो, उहाँको संयुक्तको हो।
हजुर हो।
हामीले त अति नै फोहोर भनेर यसो सफा गरिदिउँ न भन्ने मात्रै हो।
अह
अब त्यो भएको हुनाले उहाँहरूले सायद गर्नुहुन्छ होला, किनभने उहाँहरूको आफ्नो हाम्रो भन्नुहुन्छ नि त, त्यो भएको हुनाले त्यो उहाँहरूले नै गर्ने काम हो।
ए अह अह ए अह हो पक्कै पक्कै।
हामीले चाहिँ सरसफाइ गर्दैछौँ। अब त्यस्तो
ए ए
कोही आयो भने हामी अब सहकार्य गर्न सक्छौँ मिलेर।
ए सहकार्य गर्न सक्नुहुनेछ।
अब यसो सहयोग गरिदिनुहोस् होइन भन्नु छ भने आएर हामी पनि सहयोग गरिहाल्छौँ नि।
हजुर, ए तपाईँहरू पनि सहयोग गर्न तयारी।
हामी त हाम्रो ठाउँको लागि होइन गरिहाल्छौँ।
र हो पक्कै। र त्यसै गरी यहाँ अब चाहिँ अब रङरोगन गर्नु पाए यहाँ चाहिँ भने त अब दत्त मामाज्यूले पनि अस्ति एकखेप कुरा राख्नुभएको थियो, यसको लागि त म 2 लाख सहयोग गर्छु भनेर उहाँले व्यक्तिको पनि कुरा पनि गर्नुभएको थियो।
2 लाख रुपियाँ त होइन त्यो कुरा।
अह पक्कै पनि। भनेपछि यो ठाउँमा
तर अब र त यस्तो नि थियो, हामीले दिन्छु भनेर गर्छु भनेर हुँदैन कि।
दिन्छु भनेर भएन रहेछ यहाँ होइन?
यो अर्कै छ कथा, यसको कथा अर्कै भएको कारणले गर्दाखेरि अर्कै कथाबाट
हजुर। अह भएको हुनाले अह
गर्नुपर्छ। उहाँहरू तातिनु पर्यो सबैभन्दा प्रथम त होइन।
हो भनेपछि उहाँहरू तात्यो भने
अब मेरो घर हो अनि म तातिएन भने त अरूले आएर त कहाँ अनि रङ लगाइदिन्छ नि त होइन। पहिला लु आउनुहोस् है सहयोग गरिदिनु भन्नु पऱ्यो नि।
पक्कै पनि। ल कि त तपाईँले नै गर्नुहोस्, तपाईँलाई जिम्मा दिएँ मैले भन्नुभएपछि तपाईँहरू गर्नु तयारी
तयारी
आफ्नै खर्चमा?
होइन, आफ्नै खर्चमा त होइन, अब सहयोगीदाताहरूको होइन।
सहयोगी दाताहरूले त अब धेरै सहयोगै गर्नुहुन्छ होइन, जे होस् बजेटबाट होइन, आफ्नै दाताहरूको सहयोगबाट होइन।
होइन यस्तो छ, अब पार्टीबाट भएको हुनाले पार्टीले त सहयोग ल्याउन सक्छ नि त बजेटहरू होइन।
हजुर।
बजेटहरू ल्याउनु भयो भने झन् राम्रो होइन, मिलेर गरौँ त्यस्तो भनाइ चाहिँ त्यो हो।
ओहो ओहो पक्कै। हो पक्कै पक्कै एकदम। र आज तपाईँहरू दुईजना मात्रै है यहाँ सरसफाइ गर्ने?
दुईजना।
अलिकति काम पनि अलिक चुनौती भएर पनि अरूलाई नलाएको हो।
यो चाहिँ अरूले सबैले अब यसरी गर्न सक्दैनन्, अलिकति स्किल पनि चाहियो होइन।
ओहो हो पक्कै पनि।
त्यो भएको कारणले हामीले नै गर्दैन भने।
फेरि तपाईँ त अब पाइलट पनि पहिला होइन, त्यो भएको हुनाले पनि तपाईँलाई त अलिकति केही जस्तो पनि लाग्दैन है। र यता हाम्रो सर पनि हुनुहुन्छ भाइ है।
सेतु एडभेन्चर राफ्टिङ गाइड।
ओहो ओहो
म चाहिँ राफ्टिङ क्यानोनिङपट्टिको हो।
ए र आज दुईजना तपाईँहरू अघि यस्तै है तपाईँहरू अघि म
सबै यस्तै यस्तै नै गर्ने हो हामी यस्तै त हो नि ब्रो भने जस्तै हामी यस्तै यस्तै गर्ने भएको।
यस्तै यस्तै गर्ने, त्यही भएर यस्तो यस्तैमै तपाईँहरू बढी रुचाउने हो है, रमाइलो हुन्छ काम गर्न।
रमाइलो पनि आउँछ नि, रमाइलो हुन्छ नि त।
भनेपछि तपाईँहरूलाई यस्तो काम गर्नु पाउँदा अझै रमाइलो लाग्छ दाइ।
अब्बै बबाल रमाइलो आउँछ नि।
ओहो
हजुर यसमा त पानीमा भिजेर अझ राम्रो हुन्छ।
पानीमा भिजेर अझै?
हजुर पानीमा भिज्यो भने यो सामान पनि खिइँदैन, यो चिसो हुन्छ, गर्मी हुँदैन।
ए हो र।
ड्राई ड्राई छ
अह भनेपछि है।
यो चाहिँ अहिले ड्राई भएर अझ पानीमा भिज्यो भने चाहिँ राम्रो हो।
क्या अहिले
ओहो भनेपछि ल अब हाम्रो रामप्रसाद राईज्यू निस्किनु भयो। अब थाकेर निस्किनु भएको कि अर्को ठाउँतिर?
होइन, सानो
ए ए ए र यस्तो माथि चट्टानबाट चाहिँ यसरी झारिएर यसरी गर्नुहुँदैछ।
सार्ने
सेफ्टी पुरा यसरी सेफ्टी हामी देख्न सक्छौँ, अगाडि पछाडि लगाइएको छ। अब फेरि अलिकति सेफ्टीलाई धेरै केयर गर्नुपर्ने हुन्छ र हाम्रो रामप्रसाद राईज्यूले पुरै सेफ्टीहरू गरेरै उहाँले चाहिँ गरिरहनु भएको छ।
कताबाट जाने, उताबाट
र पनि कहिलेकाहीँ चाहिँ अलिकति गाह्रो पनि हुन्छ होला होइन दाइ? हुँदैन है?
हुँदैन गाह्रो,
ओहो हो, त्यो तल झर्दा त मुटु चुइँ चुइँ हुँदैन दाइ?
मुटु चु चु भयो भने त गइगयो।
मलाई चाहिँ देख्दा त्यस्तो लाग्यो कि त्यो भएको हुनाले गर्दाखेरि मैले यो कुरो राखेको।
देख्नेलाई त डरै मर्दो हो।
ओ एकदमै म अघि तलबाट हेर्दा कस्तो डराएँ।
यो चाहिँ यो प्रति हाम्रो पूर्ण भरोसा छ क्या, यसलाई हामी विश्वास गर्छौँ क्या,
ए यो पत्नी ओहो भनेपछि सबैभन्दा ठुलो विश्वास त्यसलाई। ओ my God.
विश्वास गर्छौँ, त्यो भएर
रामप्रसाद राईज्यू आज उडिरहनु भएको छ बिचमा, धरतीमा पनि होइन, आकाशमा पनि होइन, बिचमा, त्यो पनि एक्सट्रिम खाँदै। ओहो हो,
धन्यवाद। पानी चाहिँ अलिकति है, खै त पानी
पानी कता पो थियो? ए आहा, पानी बिचरा एकदमै काम गर्नु एकदम गाह्रो छ र पानी पिउँदै काम गर्नुपर्ने हुन्छ।
कडा भयो।
र यति धेरै यहाँ मैलै मैला थियो भनेदेखि अहिले चाहिँ चिटिक्कै बनाइसक्नु भएको छ। यति माथि माथि हामी देख्न सक्छौँ
भोलि बिहान भोलिसम्म त हुन्छ टिक्क बिहान बिहान भोलि
भोलिसम्म है। अनि यसको त माथि माथि झनै धेरै मैला रहेछ नि त दाइ, त्यो के अरे चाउचाउको खोलहरू, बोतलहरू होइन, त्यो चाहिँ के गरिन्छ?
यो चाहिँ
त्यसले चाहिँ अलिकति अब खानेकुरा माथि लगेर खाएर त्यस्तो भएको होला होइन, त्यसलाई चाहिँ के यसो माथितिर खानेकुरा नलगेर होइन, कि त खाए पनि अब होइन त्यहाँ डस्टबिनहरू राखेको बोराहरू छ होइन, त्यस्तोमा
खाए पनि सफा गर्नु पऱ्यो,
खाए पनि
राख्दै
सफा गरिदिनु पऱ्यो,
सफा गर्दै त हुने है, अब सफा गर्दैन।
सब सिसी क्यामेरा राखेर।
भनेपछि अब त्यतातिर माथि पनि गइन्छ होला सफा गर्न होइन?
त्यो माथिको लाइन पनि सफा गर्ने हो।
हजुर
मेन यो बिचको हो।
आज अलिक नसकिने भयो,
हजुर।
भोलि
ए भनेपछि
भोलि
बिहान अब
ए हो
बिहान फेरि आएर।
खुकुरी पनि ल्याउनु पर्छ, खुकुरी पनि चाहियो।
काट्नको लागि है।
माथि त खुकुरी चाहिन्छ, अलिक माथि त्यो रुख मुनितिर
माथि माथि त होइन एकदमै धेरै उ छ। र अब चाहिँ के छुट्टी हो तपाईँहरूको?
होइन, एकछिन गर्ने भोलि
ए एकछिन गर्नुहुँदैछ आज है। हो, हाम्रो रामप्रसाद राईज्यूले चाहिँ आज चाहिँ झाँक्री दह मौनता पार्कतिर चाहिँ पुरै त्यतातिर चाहिँ स्थगित राखेर यो ठाउँलाई चाहिँ प्राथमिकता दिनुभएको रहेछ होइन यसरी। र आज अलिकति एक्स्ट्रा खालको काम होइन, धेरै पछिको तपाईँको यसरी चाहिँ झुन्डी झुन्डी काम गर्नुपर्ने, अलिकति फाल्टै पनि आफूलाई अलिकति गाह्रो भए पनि मजै फिल भएको होला होइन?
होइन, हामी त गाह्रो हुँदैन, हामी त यसमा त इन्जोय गर्छौँ क्या।
ओहो भनेपछि यसरी काम गर्दा चाहिँ जस है
मजा नि आउँछ।
एडभेन्चर गर्ने मान्छेलाई गाह्रो भन्ने नै हुँदैन,
है पक्कै पनि
त्यही गाह्रो अप्ठ्यारो हुँदा चाहिँ मजा आउँछ क्या।
हो, पक्कै पक्कै
अब यो त गाह्रो हो नि त, अप्ठ्यारो हो नि त होइन।
हो
अब यहाँ मलाई मजा लागिरहेको छ है।
है। तर हामीलाई हेर्दा चाहिँ एकदम के एकदमै डरै लाग्दो होइन, बा चुङ्री पो जाने हो कि तल बा खसी पो जाने हो कि होइन भन्ने लाग्छ नि त। अब हामीलाई त यो कुराको त थाहा छैन नि त खासै धेरै, र त्यो गरेको मान्छेले हेर्छौँ हामी होइन, देख्दाखेरि अलिकति डर डर लाग्ने, तर नि जे होस् तपाईँहरूलाई चाहिँ त्यस्तो नहुँदो रहेछ झनै।
लु धन्यवाद।
ल
एकछिनमा पानी खुवाएकोमा
ओहो धन्यवाद। र त्यसै गरी अब ठिकै छ, म तपाईँसँग जोडिन्न होइन।
उमा आउनु है,
जाँदा जाँदै सम्पूर्णले के भन्नु चाहनुहुन्छ त यो बिच बाटोबाट?
मेरो चाहिँ अफ गरेर हुन्छ। सम्पूर्ण दर्शक महानुभावहरूमा आजको हाम्रो बिपी पार्कको सरसफाइ कार्यक्रम यहीँ अन्त्य भएको छ। सकिएन पुरै, माथि देख्न सकिन्छ। टपमा अलिकति टपमा र साइडमा बाँकी रह्यो। अब भोलि त्यसलाई गर्नेछौँ। र अहिले सेतुले सबै इक्विपमेन्टहरू झिक्दैछन्। यसरी हामी चाहिँ अहिले यो झाँक्री दहमा आएर यहाँ सरसफाइ गर्दैछौँ, हात खुट्टा धुने कामहरू गरिरहेछौँ। र आजको हाम्रो सरसफाइ श्रमदान यहीँ सकिन्छ। र भोलि फेरि एक टाइम आएर बिहान सायद गर्छौँ होला। र कहाँबाट हेर्नुहुँदैछ कृपया कमेन्ट, लाइक एन्ड सेयर र सब्सक्राइब पनि गरिदिनु होला, ताकि अघिल्लो आउने भिडियोहरू फेरि आउने अपडेटहरू तपाईँलाई म दिने कोसिस गर्दछु। र सब्सक्राइब गरिदिनु भने अझ सेयर गरिदिनु भने अझ मलाई ऊर्जा मिल्नेछ। अझ त्यो भएको कारणले गर्दाखेरि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको मेरो अपडेट यही अन्त्य गर्दछु। धन्यवाद।